रानीले अन्डै पार्दैन, त्यसले गर्दा यस्तो कोम पुरानो कोम हजुरले चाहिँ आफै बनाएको फ्रेम है। यति बेला हामीले याद गरेनौँ भने चाहिँ त्यसलाई के हुनसक्छ भन्दा चाहिँ अब यिनीहरू हुल छुटिनु सक्छ। र यहाँ हेर्नुहोस् यस्तो तरिकाले लगाएको थियो है।
हाम्रो
र हिमालयन फार्मर सरले पनि बारम्बार भन्ने गर्छ, क्विन पनि यसको एकदमै राम्रो छ भन्न सक्छौँ हामीले।
काम गरेको छ कि छैन। रबर यहाँ किनभने।
यहाँनिर काट्यो अरे मौरीले यसरी, यी यस्तो भएर यसलाई आफै जग्गा छोडेर बाहिर झर्छ यो। सो हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ साथीहरू? सबैजना सन्चो सुविस्ता हुनुहुन्छ होला। सो आज फेरि तपाईँहरूको निम्ति एउटा नयाँ मौरीको भिडियो लिएर उपस्थित भइरहेको छु र तपाईँहरू सम्पूर्णले है धेरै सपोर्ट अनि माया देखाइरहनु भएको छ र त्यस्तै माया अनि सपोर्ट चाहिँ तपाईँहरूले कन्टिन्यू देखाउनु होला। र आज चाहिँ गाउँमै यहाँ मेरो छिमेकी भनौँ न होइन, तुलाराम दाकोमा चाहिँ मौरी सिफ्ट गर्नु छ है। मौरीलाई चाहिँ पुरानो घरबाट चाहिँ नयाँ बक्सामा सिफ्ट गर्नु छ। सो त्यसको निम्ति चाहिँ धेरै दिन अघिदेखि भन्दै थियो दाजुले। सो समय नपाएकोले गर्दा चाहिँ मैले बनाउनु सकेको थिइनँ। सो आज चाहिँ म त्यहाँ जाँदैछु र कम्प्लिट भिडियो हेर्नु होला र प्रक्रिया दिनुहोस् होला। दाजुकोमा चाहिँ म फिलहाल आइसकेको छु र उहाँको पनि यहाँ अलिकति घरको है कामहरू हुँदैछ र चाहिँ एकदमै लथालिङ्ग नै छ। र यहाँनिर छ मौरीको विशेष है, यो बक्साबाट चाहिँ सिफ्ट गर्नुपर्ने छ। यो चाहिँ अब मुढेघार भनौँ न है, यो चाहिँ अब यसमा चाहिँ कुनै फ्रेमहरू छैन, सिर्फ एउटा हल बक्सा मात्रै छ त्यसमा चाहिँ। तर एकदमै स्ट्रङ छ कलोनी चाहिँ धेरै समयदेखिको। दाजुले चाहिँ मलाई सिफ्ट गरिदिनु भन्नुहुँदै थियो तर भएको थिएन। र यसमा चाहिँ अब दाजुले नै खुद आफै बनाएको छ बक्सा चाहिँ। यो बक्सा अलिकति ठुलो चाहिँ बनाएको छ। सक्ने आँटेछ त अन्त काम त। यहाँ चाहिँ दाजुको चाहिँ किचन बनिँदैछ अहिले फिलहाल है। र यहाँ हाम्रो तुलादा है धेरै अगाडिदेखि चाहिँ अब उहाँले मलाई भन्नुहुँदै थियो है मौरी सिफ्टिङ गरिदिने भनेर, तर कतिवटा व्यस्तताको कारणले गर्दाखेरि सकेको थिइनँ। सो आज चाहिँ हामी गर्नेवाला छौँ र पुरा भिडियो हेर्नु होला। र जो पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र यदि फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्नु नबिर्सिदिनु होला। दाजुले चाहिँ आफै बनाएको फ्रेम है यतिको बनाउनु भएको छ होइन। यतिको अब not bad हो यो त, यतिको त अब एकदमै काम चलाउँछ, एकदमै ठिकै छ है। आफै ह्यान्डमेड हो, आफै बनाउनु भएको हो। मैले तार लाउनुहोस् भनेको थिएँ, तार पनि मजाले लगाएको छ। हेर्नुहोस् है, ह्यान्डमेड आफै बनाएको फ्रेम। सो गाइस पहिला चाहिँ अब हामी है यहाँनिर बक्साहरू सेटअप गर्नेछौँ, किनभने यहाँ माथि राखिरहेको छ बक्सा होइन। यो बक्सालाई चाहिँ हामी यहाँ तल ल्याएर राख्नेछौँ। यहाँनिर अलरेडी यो काम गर्नुको लागि बनाएको रहेछ। सो काम चाहिँ हामी यो टेबल सानो राखेको छौँ, त्यहाँनिर गर्छौँ है। चाहिँ हामी यसमा गर्ने हो। बक्स चाहिँ एन्ट्रेन्स यहाँ रहेछ, उल्टा लगाएको रहेछ फेरि। सो फ्रेम चाहिँ यहाँ छ, यो फ्रेम हो। यहाँ एन्ट्रेन्स उल्टा बनाएको छ दाजुले, एक्चुअलमा चाहिँ यस्तो बनाएको छ। अब एन्ट्रेन्स यहाँ राखेको छ, यस्तो बनाएको रहेछ। एक्चुअलमा चाहिँ यस्तो हुनुपर्ने हो, यो ठाडो भए त्यस्तो भए चाहिँ राम्रो। तर अब त्यो मौरीले त्यहाँ चाखा पनि त्यस्तो तरिकाले लाग्छ र दाजुले त्यसरी बनाएको होला, केही छैन। मैले हेलो गाइस भन्दैन यहाँनिर सबलाई।
Hello guys.
आज हामी मौरी सिफ्ट गर्दैछौँ भनौँ न, खै भनेको
आउँदैन थियो भने
आउँदैन। आज हामी मौरीलाई चाहिँ नयाँ घरमा सिफ्ट गर्दैछौँ भनौँ न, सार्दैछौँ भनौँ न। आमामामामा, एकदमै भारी छ।
भारी
यसलाई चाहिँ पहिला हामी यहाँ राख्नेछौँ है।
भारीको भारी अरे कि भुइँमा
है। र मौरी चाहिँ अब त्यहाँनिर आउँछ, धेरै जस्तो मौरी चाहिँ माथि नै आउँछ होला एकछिन चाहिँ है।
त्यो भक्कम।
तर मौरीलाई चाहिँ पहिला हामी यहाँनिर राखेको छौँ। भारी चाहिँ एकदमै भारी थियो, किनभने एकदम स्ट्रङ कलोनी हो। सो that भारी छ है गाइस ल। सो अब चाहिँ हामी यसलाई खोलेर हेर्नेछौँ के कस्तो छ यसको। तर त्योभन्दा अगाडि चाहिँ अलिकति हामी स्मोक गर्नेछौँ है, किनकि मौरी स्मोक गर्नु जरुरी छ है।
यो चाहिँ बहुत पुरानो घार हो। आमामामामा मौरी त हौ, मौरी त मौरी है। यो त ठुलो छैन त हौ घारको, यता यत्रो ठुलो बक्सामा पनि यति भयङ्कर छ मौरी। त्यसमा पनि टालेको होला हो। गाइस म तपाईँहरूलाई नजदिकबाट देखाउँछु है कतिको चाहिँ मौरी रहेछ भनेर म तपाईँहरूलाई नजदिकबाट देखाउँदैछु। यहाँ हेर्नुहोस्, आमामामा यस्तो ठुलो झुन्ड छ यो है। अझै अब कति मौरी चरणमा गइरहेको छ है। एकदमै स्ट्रङ हाइभ हो यो है, एकदमै ज्यादा स्ट्रङ। किनकि अब योलाई हामीले यो मौरीलाई है, यो गोलालाई हामीले यदि अब सिफ्टिङ गरेनौँ, यति बेला हामीले याद गरेनौँ भने चाहिँ त्यसलाई के हुनसक्छ भन्दा चाहिँ अब यिनीहरू हुल छुटिनु सक्छ। मलाई लाग्दछ यिनीहरूले क्विन सेलहरू पनि बनाएको होला, किनभने है यत्रो ठुलो झुन्ड छ, मेबी हुनसक्छ क्विन सेलहरू रेडी गर्दै गरेको। हामी हेर्नेछौँ। अब त्यहाँ पर देखिरहनु भएको छ एकदम ज्यादा मौरी त्यहाँनिर गइरहेछ है। र अब चाहिँ हामी ज्यादा समय बर्बाद नगरिकन हामी फटाफट काम गर्नेछौँ है। र पहिला चाहिँ यसलाई स्मोक गरेर अलिक हटाउनु पर्ने हुन्छ साथी हो है, अलिक हटाउनु पर्छ यसलाई। हेर्नुहोस् मेरो स्मोक त्यस्तो राम्रो काम गरेको छैन, यसलाई अलिकति बनाउनु पर्ने भइरहेछ। हावा मजाले फ्याँकेकै छैन हो। हेर्नुहोस् यहाँ ड्रोन सेल बनाउँदै थियो भनेपछि यिनीहरूले अब डिभिजन गर्ने यिनीहरूले सोचि नै सकेको थिएछ। किनभने यहाँनिर हेर्नुहोस् यो जो देख्नु हुँदैछ यो चाहिँ अब भाले मौरीको कोम जस्तो छ है, जहाँसम्म यहाँतिर यी हो। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले हुनसक्छ कि यिनीहरूले डिभिजन गर्नुको निम्ति चाहिँ है। र भिडियो बनाइरहनु होला, जो पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज है च्यानल र पेजलाई फलो र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला र भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। र सबैभन्दा पहिला चाहिँ यसलाई अलिकति स्मोक गरेर यहाँबाट हटाउनु पर्ने हुन्छ है, ताकि एकदमै कम मौरी ड्यामेज होस् भनेर। भाले कोम पुरा बनाउँदै रहेछ, यो सब भाले हो। हुनसक्छ यसले क्विन सेल पनि बनाउँदै किन हेर्दै जाउँ। अब एउटा उयो पनि ल्याएर राख्नुहोस् ल, अब महहरू अलिअलि निस्किन्छ हो, भाँडा पनि ल्याएर राख्नुहोस्। जति सक्दो चाहिँ साथीहरू तपाईँहरूले जब मौरीलाई सिफ्टिङ गर्नुको निम्ति होस् या कहीँ पनि चाखा काट्दा होस्, सक्दो चाहिँ तपाईँहरूले धुवाँ लगाएर काम गर्नुहोस् है। किनभने त्यसो गर्नाले चाहिँ अब मौरी ज्यादातर मौरी उयो गर्छ नि त होइन, तपाईँको मौरीहरू भित्र जान्छ। भित्र जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ हेर्नुहोस् मजाले पोलनहरू मजाले ओसार्दै रहेछ है, एकदमै पोलनहरू ओसारिरहेको रहेछ राम्रो तरिकाले। र भाले मौरी पनि निकै बनाइसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले भाले मौरी है। यहाँ हेर्नुहोस् यो ठुल्ठुलो जो छ कालो कालो यो चाहिँ भाले मौरी हो, द्रोण। यिनीहरूलाई अब भाले मौरी बनाउँदैछ भन्नुको मतलब यिनीहरू डिभिजन गर्नुको निम्ति चाहिँ अब तयार तयार नै छ अलमोस्ट है। डिभिजन गर्नुको लागि चाहिँ अलमोस्ट यिनीहरू तयार तयार नै छ जस्तो देखिँदैछ गाइज है। तपाईँले हेर्दै जाउँ अब।
दाजुले तेर्सो फ्रेम मैले बनाएको कारण चाहिँ यहाँ त्यस्तै लागेको रहेछ नि त है, त्यही हेरेर सायद तपाईँले त्यसरी बनाएको होला है।
त्यस्तै सेपमा बस्छ, त्यस्तै रहेछ।
त्यस्तै सेपमा है, किनभने यहाँनिर तेर्सो लागेको रहेछ नि त मौरीले मजाले। अब यो भालेको चाहिँ यहाँ हेर्नुहोस् एकदमै ड्रोन सेल मजाले लाउँदैछ है। मह पनि जमाउँदो रहेछ, यसलाई छोप्ने ल्याउनुहोस् है महलाई, अहिले फेरि पुरा उयो हुन्छ चाखा चाहिँ, जति सक्दो छोप्ने ल्याउनुहोस् तपाईँहरूले, छोप्ने ल्याएको छ भने चाहिँ हुन्छ। ड्रोन सेल चाहिँ एकदमै प्रशस्त मात्रामा लाउँदो रहेछ यो मौरीले है, त्यसले गर्दाखेरि अब सो गाइस है भिडियो अब एकदमै यो स्ट्रङ कोलोनी भएकोले गर्दाखेरि यो चाखा निकाल्नु एकदमै लामो समय लाग्न सक्छ। सो त्यसले गर्दा म चाहिँ अब है फास्ट फरवर्डमा भिडियो बनाउँदैछु र भिडियो पुरा हेर्नु होला। सो फाइनल्ली गाइस है यहाँको जति पनि कोमहरू थियो हामीले निकालिसक्यौँ र मौरी यो दुई साइडमा बसिरहेछ है। र आधी मौरी चाहिँ तपाईँको मैले यहाँनिर अलरेडी जति पनि चाखामा आएको मौरीहरू थियो त्यो त सबै यहाँ अलरेडी आइसकेको छ र एकदमै स्ट्रङ एकदमै राम्रो कलोनी छ। र चाखा चाहिँ यहाँनिर हेर्नुहोस् पुरै छ। अब यो सबै चाखाहरूलाई चाहिँ हामी काटेर चाहिँ बारिकीसँगले यसलाई काटेर सबै हामी फ्रेममा सेट गर्ने फिट गर्नेछौँ र उसको बादमा हामी यहाँनिर दिनेछौँ नयाँ बक्सामा है। दिएर चाहिँ यो मौरीलाई पनि हामी त्यसमा सबैलाई सार्नेछौँ है। र यहाँ हेर्नुहोस् यस्तो तरिकाले लगाएको थियो है। र यसमा अब हनी पनि अहिले अलिअलि मात्रामा हनी पनि छ है, यहाँतिर पनि देख्न सक्नुहुँदैछ हनी पनि अलिअलि मात्रामा छ। र यसलाई चाहिँ हामी फटाफट अब फ्रेममा सेट गर्नेछौँ है। तपाईँहरूले भिडियोको आनन्द लिनुहोला। सो साथीहरू है मैले चाहिँ अब मोटामोटी फ्रेमहरू पनि यहाँ फिट गर्दैछु। सो अहिले चाहिँ अब यहाँनिर हेर्नुहोस् यति राम्रो तरिकाले है काम गरेको छ। क्विन पनि यसको एकदमै राम्रो छ भन्न सक्छौँ हामीले है, किनभने यहाँ हेर्नुहोस् ब्रुड एकदमै राम्रो तरिकाले ब्रुड है बच्चाहरू एकदमै लार्भाहरू एकदमै राम्रो तरिकाले लगाएको छ। साथसाथमा यहाँ भित्रभित्र देख्नुहुँदा होला तपाईँहरूले है अन्डाहरू पनि प्रशस्तै मात्रामा यहाँ भित्रभित्र भित्र जहाँ जहाँ खाली खाली छ त्यहाँनिर एकदमै प्रशस्त मात्रामा अन्डा पारिरहेको छ। यसको मतलब यसको क्विन एकदमै स्ट्रङ छ है, एकदमै राम्रो छ है। यसले यो अन्डा पारेको र जुन चाहिँ तरिकाले लार्भा राखिएको छ होइन, जुन चाहिँ तरिकाले यसरी लार्भाहरू प्युपाहरू बसेको छ, यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो क्विन छ यसको। किनभने थाहा पाइहाल्छ यत्रो ठुलो बक्सा छ है, यत्रो ठुलो बक्सा छ, यत्रो ठुलो बक्सामा पनि अब पुरा अघि स्टार्टिङमा मैले तपाईँहरूलाई देखाइहालेँ, पुरा फुल है, चाखा पनि टन्नै लगाइरहेको थियो, फुल एकदमै मौरी पनि टन्नै छ है। त्यसले गर्दाखेरि एकदमै राम्रो क्विन छ। क्विन सेल एउटा पनि बनाएको छैन गाइस। सबैभन्दा खुसीको कुरो चाहिँ त्यो छ कि क्विन सेल एउटा पनि बनाएको छैन, यस्तो स्ट्रङ कलोनी छ है। अब यदि दाजुले चाहिँ अब यो मौरीलाई चाहिँ यदि यसरी पहिल्यैबाट यसरी फ्रेम भएको बक्सामा राखेको भए चाहिँ सुपरहरू चढाएर पनि सुपरबाट एकदमै ज्यादा मात्रामा हनी निकाल्नु सक्थ्यो है। हामी बारम्बार भन्ने गर्छौँ, हाम्रो हिमालयन फार्मर सरले पनि बारम्बार भन्ने गर्छ कि साइन्टिफिक बक्समा सिफ्ट गर्नुहोस् मौरीहरूलाई, साइन्टिफिक बक्समा सिफ्ट गर्नुहोस् भन्छौँ हामी। कारण किन भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर यस्तो बक्साबाट चाहिँ हामीले चाखा काट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसरी चाखाहरू पुरा बिग्रिन्छ है। अब यसरी निकाल्नुपर्छ, यसरी अब यो चाखा अब अहिले त साइन्टिफिक बक्स फ्रेममा सिफ्ट गर्दैछौँ र यो चाखा बाँच्छ त होइन र, यसको ब्रुडको बच्चाहरू बाँच्छ। तर यदि हामीले यतिकै चाखा काट्दाखेरि चाहिँ अब यो त काम लाग्दैन नि त हामीलाई, यो त कसैले खाने होइन, यसको मह पनि निस्किँदैन, यसमा लार्भा छ, अन्डा छ होइन, प्युपा छ, यो सबै वेस्टेज भएर जान्छ क्या। सो that हामी त्यही भन्ने गर्छौँ कि तपाईँहरूले जसले पनि मौरी पाल्नु हुँदैछ, मुढे घरमा पाल्नु हुँदैछ, ट्रेडिसनल हाइपमा पाल्नु हुँदैछ, तपाईँहरू साइन्टिफिकमा आउनुहोस्, साइन्टिफिक बक्समा सिफ्ट गर्नुहोस्। साइन्टिफिकमा चाहिँ अब हामीले यसरी अब नेक्स्ट सेकेन्ड टाइमदेखि दाजुलाई एकदमै सुविधा हुन्छ। यसरी हामीले साइन्टिफिकमा अब है सिफ्ट गरिदिन्छौँ, यसलाई यसरी फ्रेममा मजाले सेट गरिदिन्छौँ है। अब यसलाई सेट गर्दैछौँ हामीले यसरी। यसरी सेट गरिसकेपछि चाहिँ के हुन्छ, सेकेन्ड टाइमदेखि चाहिँ दाजुलाई चाखा काट्नु पनि सुविधा है। अब उसले सुपर बनाएर त्यहाँ सुपर हाल्छ है। यसरी हामीले सिफ्ट गरिसकेपछि चाहिँ मौरीलाई पनि काम गर्नु सुविधा। अब यहाँनिर हेर्नु सक्नुहुन्छ, अलिकति हेर्नु है, यहाँनिर तपाईँहरूले यसरी सिफ्ट गर्दाखेरि हामीले यसरी रबर लगाएर हुन्छ है। अब रबर नलाउनेहरूले हामीले के लाउँछौँ भन्दाखेरि सुता डोरीले बाँध्ने गर्छौँ होइन। सुता डोरीले पनि युज नगर्नेले केराको दाम्साको उयो युज गर्छ। यसरी गरेर हामीले आरामसँगले मौरीलाई यसरी हामीले फ्रेममा सिफ्ट गर्नु सक्छौँ। अब यसरी सिफ्ट गरेको छौँ भने चाहिँ सेकेन्ड टाइमदेखि चाहिँ दाजुले एकदमै मजाले राम्रोसँगले है मह निकाल्नु सक्छ, चेक गर्नु सक्छ है। यो तरिकाले अब हामीले हालेर यसरी चाखालाई हामीले राखिदिनु सक्छौँ। सो हामी त्यसै कारण भन्ने गर्छौँ तपाईँहरूलाई है, तपाईँहरूले सक्दो चाहिँ साइन्टिफिक बक्समा सिफ्ट गर्नुहोस्। यसरी चाखाहरू बिग्रिँदैन साइन्टिफिकमा। तपाईँले यो पुरानो कोमहरू यहाँ देख्नु हुँदैछ, मैले यहाँ एक दुईवटा पुरानो कोमहरू, यस्तो कोमहरू हेर्नुहोस्। अब हिजोको लाइभमा मैले भन्दै थिएँ, हिजो लाइभमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, यसरी यी कोमा यसरी काट्नु थाल्यो नि मौरीले यसरी होइन, यसरी काट्नु थाल्यो। यो काट्नु थालेको मिन्स तपाईँहरूले बुझ्नु पऱ्यो, यो कोमहरू यसरी काट्दैछ। यो कोममा अब यिनीहरूले अन्डै पार्दैन, हेर्नुहोस् कहीँ छैन अन्डै, रानीले अन्डै पार्दैन। त्यसले गर्दा यस्तो कोम, पुरानो कोमहरू पनि हामीले निकालेर फ्याँक्नुपर्छ है। यो पुरानो कोमहरू राखिन, यतिकै राखिरह्यौँ भने यहीँनिर के हुन्छ, बादमा यसबाटै रोगहरू फैलिएर जान्छ मौरीलाई होइन। यहीँबाट अन्डा पार्नु पनि छोड्छ, अन्डा पार्नु छोडिसकेपछि यहाँनिर हाम्रो के हुन्छ, वेक्स मौथहरू लाग्छ। वेक्स मौथ लागिसकेपछि पुरा कलोनी नै तपाईँको कोल्याप्स भएर जानु सक्छ। सो हामी त्यसले गर्दाखेरि चाहिँ अब यो फ्रेममा छ भने चाहिँ हामीले आरामले फ्रेममा चाहिँ के गर्नु सक्छौँ, चेक गर्नु सक्छौँ हामीले होइन, हेर्नु सक्छौँ। पुरानो चाखालाई हामीले रिप्लेस गर्नु सक्छौँ, नयाँ फ्रेम, पुरानो फ्रेम निकालेर नयाँ फ्रेममा हामी सिफ्ट गर्नु सक्छौँ है। त्यसै कारण हामी बारम्बार तपाईँहरूलाई भन्ने गर्छौँ कि सक्दो तपाईँहरूले उयो गर्नुहोस्, साइन्टिफिक बक्समा सिफ्ट गर्नुहोस् भनेर है। सो आज दाजुको पनि अब यो हामी सबै सिफ्ट गर्दैछौँ साइन्टिफिकमा होइन। एकदमै दाजुले आफ्नो हातले बनाउनु भएको यो छैन नि किनेरै तपाईँहरूले बक्सा राख्नुपर्छ भन्ने पनि छैन होइन। हामीले आफै पनि बनाएर आफूले कोसिस पनि गर्नु सक्छौँ नि, आफै पनि बनाएर हामीले यो गर्नु सक्छौँ, राख्नु सक्छौँ यो तरिकाले होइन। र यो टाइपको इन्फर्मेसन्सहरू चाहिँ अब हाम्रो है जति पनि नयाँ मौरी पालक दाजुभाइहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हुनसक्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले कसैले पनि भिडियो हेर्नु हुँदैछ है, प्लिज है सेयर पनि गरिदिँदै गर्नुहोस् होला भिडियोलाई है। यसो लाइक कमेन्ट पनि गर्दै गर्नुहोस्। तपाईँहरूको पनि यसो सजेसनहरू केही छ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है। केही क्वेसन्स पनि छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अब रबर चाहिँ के हुन्छ भन्दा रबर लगाएको मेन अब मान्छेले रबर युज नगर्नु भन्छ है, तर म चाहिँ ज्यादातर रबर युज गर्छु। रबर युज गर्नुको विशेष कारण चाहिँ के छ, म तपाईँको यसको फाइदा पनि म तपाईँहरूलाई बताइदिन्छु। अब हामीले डोरीले बाँधेको हुन्छौँ या केराको दाम्साले बाँधेको हुन्छौँ है, त्यो केराको उयो निकालेर त्यो चाहिँ मौरीले काटेर चाहिँ हामीले आफै निकालिदिनु पर्ने हुन्छ। जति डोरीहरूले बाँधेको हुन्छ त्यो चाहिँ हामीले निकाल्नु हुन्छ, मौरीले निकाल्नु सक्दैन। काट्नु सक्छ, काटेर त्यसलाई चुडाउँछ, तर उनीहरूले आफै निकाल्नु सक्दैन। तर यो रबर चाहिँ के हुन्छ भने यदि रबर यहाँनिर काटिदियो भने है, म तपाईँहरूलाई ट्रायल देखाउँछु है ल। अब मान्छेले रबर युज नगर्नु हुन्छ, रबर युज गर्नुको मेन फाइदा चाहिँ के छ, अब रबर यहाँनिर काट्यो अरे मौरीले यसरी, यी यस्तो भएर यसलाई आफै जग्गा छोडेर बाहिर झर्छ। यो बक्सामा झरेपछि मौरीले बक्साबाट मजाले तानेर बाहिर निकाल्छ। यो मैले एउटा भिडियोमा तपाईँहरूलाई देखाएको पनि एन्ट्रेन्सको अगाडि यसरी रबर निकालिरहेको है। सो रबर लाउनुको फाइदा चाहिँ यो छ है, यसले अब एउटा दुइटा मौरी मर्नु पनि सक्छ रबरको त्यो फोर्सले होइन, डिसएडभान्टेज अलिकति त्यो छ, तर ज्यादातर चाहिँ फाइदा चाहिँ मौरीले यसरी रबरलाई निकाल्नुको सुविधा छ क्या। त्यसले गर्दा चाहिँ रबर युज गर्छौँ हामी चाहिँ है। आफ्नो आफ्नो फाइदा अब सुविधा अनुसार हो। मौरी चाहिँ अब यो कलोनी चाहिँ एकदमै स्ट्रङ छ होइन, एकदमै स्ट्रङ छ, राम्रो छ। यसले अब प्रशस्त मात्रामा भाले मौरी पनि बनाउनु सुरु गरिसकेको थियो है। ड्रोन सेलहरू उठाउनु सुरु गरिसकेको थियो। ड्रोन सेल उठाउनुको मेन कारण चाहिँ त्यही हुन्छ, अब जब जब मौरी एकदम कलोनी ज्यादा हुन्छ, अब यो बक्सा फुल भइसकेको थियो होइन, बक्सा फुल भइसकेको थियो, कलोनी ज्यादा भइसकेपछि यिनीहरूले के हुन्छ डिभिजन गर्नुको निम्ति है। अब हामीले यसलाई अब पनि याद नगरेको भए, हामीले उयो नगरेको भए चाहिँ यिनीहरूले के गर्थ्यो, अब यो एक दुई महिनाभित्रमा, यो एक महिनाभित्रमा यिनीहरूले क्विन सेलहरू उठाएर डिभिजन गर्थ्यो, डिभिजन मार्थ्यो है। सो त्यसको लागि चाहिँ हामीले यस्तो चिजहरू याद गरिरहनुपर्छ है। यसरी अब हामीले यो चाखालाई चाहिँ यसरी काटेर हामीले फ्रेममा यसरी सेट गरेको छौँ भने चाहिँ पछि चेकहरू गर्दाखेरि हामीलाई एकदमै सुविधा हुन्छ है, एकदमै सुविधा। यहाँ पनि देखाइदिनुहोस् ल, यता देखाउनु। यो टाइपको रबर ल्याउनु भएको छ भने चाहिँ तपाईँहरूले यसरी अब आरामले है सेट गर्नु सक्नुहुन्छ। हामीले यहाँनिर वान साइड मात्रै बाँध्दा पनि हुन्छ रबर, किनभने हामीले यहाँनिर के गरेको छौँ, तार लगाएको छौँ बिचमा, यसले थामिहाल्छ। सो वान साइड मात्रै लगाउनु, आरामले हामीले काम गर्नु सक्छौँ। अब यो चाहिँ भोलिको दिनमा हामीले चेकहरू गर्नु पऱ्यो भने यसरी निकालेर आरामले यसरी दुईपट्टि पल्ट्याएर है के कस्तो छ सबै कुरो हामीले यहाँबाट हामीले निरीक्षणहरू गर्न सक्छौँ है। हेर्नुहोस् अहिले कति सुविधा पाराले मौरी चढिरहेछ। हेर्नुहोस् मौरी यहाँको मैले हालेको छु नि, अघि चाखाबाट टकटकाएको मौरी मात्रै पनि फ्रेममा मजाले गएर काम गर्नु थालिहालेको छ होइन। सो अब अरू पनि छ धेरै है, बादमा तिनीहरूलाई नै हामी यहाँ सिफ्ट गर्नेछौँ। पहिला चाहिँ यो चाखाहरूलाई हामी ठिक जग्गामा हामी लगाइहाल्नेछौँ। र आजको भिडियो अलिकति लामो हुनसक्छ, किनभने यो अब सिफ्ट गर्नुको प्रक्रिया अलिकति लामै हुन्छ है, अलिकति ज्यादै हुन्छ। सो त्यसले गर्दाखेरि अलिकति लामो हुनसक्छ है। सो तपाईँहरूले भिडियो चाहिँ पुरा हेरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि दिनु होला के कस्तो लाग्यो भिडियो भनेर है। र लाइक सेयर सब्सक्राइब, जति पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज है च्यानल अनि पेजलाई फलो र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अब यहाँ चाहिँ भाले मौरी बिचमा पनि लगाएको रहेछ, त्यसले गर्दाखेरि मैले यो भाले मौरीलाई चाहिँ के गरिनँ, निकालिनँ है। लिटल बी।
सो गाइस, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, चाखा पनि लगभग एक डेक्सी आएको छ। र जो वेस्टेज कोमहरू थियो, पुरानो चाखाहरू जो ड्रोन सेलकोहरू थियो, त्यो हामीले यहाँनिर सिसामा प्याक गरिसकेको छौँ। र रहेको छ यहाँनिर मौरी है, रहेको जो मौरी छ यहाँनिर छ, त्यसलाई चाहिँ अब हामीले यहाँनिरै यसलाई अब हामीले बिस्तारैसँगले हामीले अर्को बक्समा सिफ्ट गर्नेछौँ। र यहाँनिर चाहिँ फिलहाल चाहिँ यति हामीले छ फ्रेम कि कति फ्रेम भयो यहाँनिर, 1 2 3 4 5 6 फ्रेम चाहिँ चाखा हामीले हालिदिइसकेको छौँ यहाँनिर है काटेर। उसको बादमा जो एक्स्ट्रा दुईवटा फ्रेम पनि दिनेछौँ है। र अब चाहिँ फिलहाल चाहिँ हामी यसलाई एकदमै सिफ्ट गर्ने हो है। र हाल्ने प्रक्रिया चाहिँ अब डाइरेक्ट खनाउनु चाहिँ यहाँ हाम्रो यस्तो मैला छ, योहरू यस्तो मैलाहरू छ। सो त्यसले गर्दाखेरि चाहिँ हातले पनि के हुन्छ भन्दाखेरि हातमा हाम्रो के भएको हुन्छ, अब मौरी अघि हामीले चलाएकोले गर्दाखेरि चाहिँ एकदमै ज्यादा महहरू हुन्छ। त्यसले गर्दा यसरी यदि तपाईँकोमा डाडु है कर्चीहरू छ भने चाहिँ हामी यसरी आरामसँगले सिफ्ट पनि गर्न सक्छौँ। हेर्नुहोस् यसरी एकदमै सजिलो तरिकाले है। यसरी चाहिँ मौरी अब एउटा पनि मर्दैन, ठिक छ है। रानी पनि हामी अलिकति कोसिस गर्नेछौँ, तर अब यस्तोमा हामीले रानी पाउनु अलिक साह्रै पर्छ है, किनभने झुन्डा ठुलो छ। र साथीहरू है 90% पसिसकेको छ। अब यो अलिकति रहेको जो छ यिनीहरूलाई चाहिँ हामीले यहाँबाट यसरी कर्चीले कुना काप्चेमा बसेकोलाई चाहिँ यसरी हामीले अलिकति बाटो देखाउने काम गर्दैछौँ है। यसो गर्दा चाहिँ हेर्नुहोस् आफै यिनीहरू सरर पसेर जान्छ। अन्त अन्त आइसक्यो है, सिफ्ट गरेको हामीले मोटामोटी अब बाटो पनि देखिसक्यो यिनीहरूले हो। यसरी मैले दुई तिनचोटि यसरी राखिदिएको थिएँ, बाटो देखिसक्यो। अब यिनीहरू एन्ट्रेन्सतर्फमा डल्लै यहाँ रहेको मौरीहरू जुन जति थियो अलिअलि अब यिनीहरू आफै जान थालिसकेको छ है। र भिडियो एकदमै लामो भएर जान्छ होला, त्यसैले गर्दाखेरि अब अलमोस्ट सकिसक्यो काम त है। सो अहिलेसम्म भिडियोमा बनिरहनु भइदिएकोमा, अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्दै है, भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। तपाईँहरू यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। अब यो जति पनि रहेको मौरीभित्र पसिसकेपछि यसलाई पहिलाकै जग्गामा लगेर राखिदिने है, जस्तो थियो त्यही जग्गामा लगेर राखिदिने गरेर चाहिँ हामी यो आजको कामलाई पनि हामी यहीँ समाप्त गर्छौँ। हेर्नुहोस् यहाँनिर है, मैले उल्टा पारेर राखिदिएको थिएँ, किनभने यहाँनिर यस्तो कोम यस्तो ग्याप ग्याप बसेकोतिर मौरीहरू पस्ने गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ र अहिले हेर्नुहोस् यिनीहरूले बाटो अप्नाइसक्यो है, बाटो एकदमै अप्नाइसकिसकेको छ। यताबाट उनीहरू सरर जानु थालिसकेको छ मौरीहरू है। र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद भन्दै आजको भिडियो यहाँ समाप्त गर्नुभन्दा अगाडि चाहिँ मेरो दाजुलाई पनि एक दुई शब्द सोध्न चाहन्छु, के कस्तो लाग्यो तपाईँलाई आजको काम है, र के भन्नुहुन्छ तपाईँले मेरो दर्शकवृन्दहरूलाई है, मेरो भ्युवर्सहरूलाई?
नमस्कार, एकदम राम्रो लाग्यो यो कार्य कि यस्तो धेरै गरेको उसको अनुभव पनि छ र मैले उसलाई बोलाएको। आज खुसी लाग्यो, धेरै राम्रो प्रकारले सिफ्ट गर्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल ठिकै छ है, thank you दाजुलाई पनि है। र यसरी सक्सेस भएको छ 100% है। र यति भन्दै भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you for watching.